बाटो जान लाग्यो भलमको, यो मणिपालबाट चाहिँ बल्ल निस्किन लाग्यो यो बाटो चाहिँ। बल्ल बाटो निस्किन्छ क्या हो यो?
आज लक्ष्मण दाईको भ्लग हामी स्टार्ट गर्दैछौँ।
बन्द गर्ने फेरि यता यता यता।
उनले भान्जाले सिकाइरहन्। भ्लगिङ गर्न नि मजा त मजा नै आउँछ यार। त्यही हो, फर्स्ट टाइम गोप्रो युज गरेको, केही थाहा छैन कि मलाई फेरि गोप्रोको बारे। पहिला कल गरौँ के भनौँ।
हामी त लेक साइडतिर एक राउन्ड हानेर आउँछौँ होइन।
हेलो दाइ, कता हो?
यसको welcome back to my new vlog होइन। निस्किन लागेको बिहान हो, प्याक ठ्याक भयो, झन् भोक लाएर हो प्याक ठ्याक भयो। पैसा चाहिँ हल्का अलिअलि थियो पैसा, अनि राखिदिइहालौँ भनेर त्यही त एउटा भाइसँग चाहिँ पोडकास्ट गरौँ भनेर सोचिरहेको, घरि कता छु घरि कहाँ छु घरि कहाँ छु भन्दैछ होइन। के के हो के के कुरा बुझ्न एकदम गाह्रो यार गाइस, बहुत गाह्रो यार। भाइलाई पहिला त्यहाँ भेट्नु पर्यो, यताउति हुन्थ्यो के अरे मजाको तरिकाले। अब आयो फेरि दुईचोटि फोन आयो, एकचोटि आमाको फोन एकचोटि बाउको फोन, को कसको फोन आउँछ आउँछ, दिमाग खराब यार गाइजहरू यार। त्यो चाहिँ जहाँ गयो नि पेट्रोलै हाल्नुपर्ने तनाव छ जिन्दगी होइन। अब स्कुटर किनेर हिँड्न लागेको छ कि हो प्याक। यहाँबाट अब गएर भाइकोमा पहिला जान्छु र अनि पैसा डिपोजिट गर्न जानु पर्ला यार। हेलमेट त्यहाँ राखेर काम छैन केही छैन होइन। अब ब्याग ठ्याक लाग्यो बस्यो, मतलबै भएन। त्यही भएर कता जानुहुन्थ्यो। अब बर्खाको सिजनमा अलिकति गाह्रै हुन्छ क्या फेरि, कतै राइड जान कतै हिँड्न पनि गाह्रै हुन्छ क्या गाइजहरू होइन। अनि त्यही भएर भने हो गाइस है, अब त्यहाँनिर पहिला ब्याङ्कमा जाऊँ कि भाइलाई भेट्न जाऊँ कि के भइरहेको छ। बिहानैबाट भन्न आएको म त यत्तिकै झ्याउ लाग्यो अनि यत्तिकै निस्केको। त्यो मुला पाउरस जाने यसो त्यहाँ यसो रमाइलो गर्ने अनि त्यहाँ चाहिँ भाइरल हुन्छ कि भनेर यस्तो प्याकट्याक गर्नलाई गर्न जान लागेको मुख अनि यस्तो झन् खत्तमै भइरहेको के लास्ट बस्यो भने त रन्नेन्ज निन्द्रा लाग्ने हो प्याकट्याक, बाबाले निन्द्रा लाग्ने, यसो बाहिर निस्क्यो भने पनि डेन्जर निन्द्रा लाग्ने यार। त के गरौँ भन्ने हुने भनेको गाइजहरू यार, प्याकट्याक गरेर क्या अझ है। कता जाम के गरौँ हुन्छ गाइजहरू है। अब पहिला जाम कि भाइलाई भेट्न जाम कि के गरौँ कसो गरौँ भइरहेछ यार। नेपाल सरकारले गाह्रो बनाइदियो यार, ठिस एकदम ठिस। कहिलेकाहीँ खानुलाई त ठिसै हुन्छ नि, यहाँबाट जान नि ठिकै हुन्थ्यो। आज चाहिँ भाइलाई लिएर जानु पर्यो ल, टिकटकमा हेरे जस्तो रहन्छ अरे, ट्याक्क जाने सही हो पारामा आज। आहा रमाइलो।
अस्ति 3-4 दिन राम्रो रमाइलो भयो त राइड।
दिन बिताउनै गाह्रो हुन्छ क्या।
गफ मिल्यो भने त मजा आउँछ कि हिँड्न नि।
गफ गर्दै गयो भने
गफ मिल्यो भने हिँड्न नि मजा आउँछ कि होइन। गफ गर्दै गर्दै हिँड्ने हो।
त्यो मान्छेसँग नजिक नभएको हो, मान्छेसँग नजिक भयो भने मजा आउँछ क्या गफ।
मैले भान्जालाई लिएर हिँड्छु कि म हिँड्ने बेलामा विमललाई सुदीपलाई लिएर हिँड्छु।
विमलसँग त कहिले हो कहिले टाँसेको टाँसै हुन्छ, यिनीहरू लिएर जाने आज त मान्दैन त फेरि, जाम भनेको त झन्
त्यही के जस्तो काम होला नि, भट्टी सट्टी बस्ने होला दुईजना।
खै।
भाउजूलाई औषधि पठाइदिनु कि घरमा हजुरआमालाई।
ए
अहिले भाउजूले फोटो पठाइदिनु भएको छ, जाने हो भन्दै थियो, अहिले गइएन, अब जाने होला नि।
ए यहाँको नि त्यत्तिकै
लड्की सड्की भेट्न जाने भन्छन् क्या दुईजना, सर्टी सर्टी गर्छ।
ए लड्की सड्की भन्छ कुन दिन let's see कस्तो हुन्छ भनेर हो। घर बस्दा हो
कहाँ जाँदा गयो अरे हामी त्रिपल लोड्दै अस्ति नै भलाम जाँदा होइन, उता रोडमा राखेर गइयो।
यहाँ। ए भलम जाँदा गइयो गइयो आनन्द।
त्यो झुटो स्पिडले तान्दैन क्या फेरि, चारको रातो स्पिड थियो नि, त्यसले मरे तान्दो रहेछ क्या।
अँ अँ
उकालोमा अस्ति नै त्यस्तै भयो, यहाँबाट झिकिटार जाने बेलामा म डबल हालेको थिएँ अनि एन्ड्रोकमा उसले ट्रिपल हालेको थियो, बाटुली चोरी गएपछि तान्नै खोजिन्छ कि स्पिडले।
अँ अँ
अब त्यही हो, फेरि मैले बोकेर घुम्थेँ।
अँ भएर त हो नि त, प्याक ठ्याक गर्दै गफ गर्दै निस्किँदै मजा आउँछ नि त। त्यही भएर सही तरिकाले जानुपर्छ, सोच्नै केही सोध्नै नसकिने भयो त। प्याक ठ्याक भइरहेको छ त। प्याक ठ्याक नयाँ बाटो जान लाग्यो भलमको, यो मणिपालबाट चाहिँ बल्ल निस्किन लाग्यो यो बाटो चाहिँ।
हाम्रै के भन्छ, हाम्रै एउटै मान्छे, हाम्रै चिनेकै मान्छेले चाहिँ यो पुल बनाएको हो ठ्याक्कै। लगभग यो 2 करोड हो कि 1 करोडमा बनाएको, 1 करोड नाफा भएको थियो भनेपछि यो बाटो बनाउँदाखेरि आमामा डेन्जर धोती नाफा हान्ने रहेछ नि त, दामी तरिका। 2 करोड बजेट आएको थियो, 1 करोड चोखै नाफे क्या त्यो मान्छेलाई त।
यहाँबाट माथि हजुर गएको न
अँ यहाँबाट माथि गएको यार।
पुग्छमै।
अँ माथि खोप्चोमा ठ्याक्कै आउँछ के अरे रयले भन्ने, रयलेबाट चाहिँ यताबाट नि आउँछ, उताको बाटो नि। तर बनाउन त बनाएको यार यो बाटो नि यार, उकालो त डेन्जरै रहेछ त हौ, प्याक ठ्याक। आमा
यो गाडीले त टर्निङै पुग्दैन।
बाबाले यार, यो त फर्स्ट टाइम आएको गाई यार, भिडियो बनाउनु लाग्यो निस्किनु लाग्यो, प्याक ठ्याक भइरहेको छ त्यहाँ। तल निस्किन्छ कि क्या गाई यार, पानी पर्ला जस्तो छ, एकैछिन त्यहाँ बस्ने, त्यसपछि निस्किने होला। आम्बो होइन होइन, हामी यतै जाने, यताबाट जाने, हामी जाने यताबाटै हो।
चौर भन्ने तर
यहाँबाट गएर यसरी यसो यता जाने, ठ्याक्कै त्यो चोकमा निस्किन्छ, ठ्याक्कै दामी तरिकाको चोकमा निस्किन्छ। ल हेर ठ्याक्कै चोकमा निस्किन्छ। यो गयो भने उता निस्किन्छ, यो यहाँबाट अझै माथि हो।
गर्दा
पुलबाट आउने बाटो चाहिँ यो यहाँबाट हो कि कताबाट हो छ पुलबाट आउने बाटो देखेछ नि, त्यहाँबाट सट्ट माथि जाने हो। सही तरिका। डाँडा गाउँ 3 किलोमिटर छ क्या ठ्याक्कै। आमामामा सही हो यार। अस्ति अर्मला जाँदा नि यही बाटो गएको थिएँ म पनि होइन। अहिलेको कस्तो छ बाटो चाहिँ बुझ्नलाई मात्र गएको है, निस्किन ठ्याक्कै कन्टेन्ट बनाउनलाई। साथी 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 बनाउनलाई त साथी नै चाहिँदो रहेछ नि त। चौतारी हाल्छ हाल्छ यार, चिने चिने ठाउँको चौतारी हालिदिन्छ नि यार, भप्याक ठ्याक गरेर। पहिला त यहाँ चिप्लो बनाएको थियो यार, आमामामा दामी तरिकाको छ नि बाटो त नि, भप्याक। डाँडा गाउँबाट नि थोरै माथि पुग्छौँ, पुग्नुपर्छ क्या। अब यहाँबाट चाहिँ माथि माथि नै जाने सही तरिकाले होइन। यहाँबाट चाहिँ यहाँ माथिमा हो क्या ठ्याक्कै, भाइले भनेको ठाउँ त्यहीँनिर हो। अरू उप्पीभन्दा ठिक हुन्छ नि त। तर मौसम अलिक क्लियर नथियो अझै यहाँको त अझै उसै ननिकालेर चाहिँ मकै अझै गर्ने बेलै भएन रहेछ।
माथि घर भन्ने त होइन।
ए यो बाटोबाट पनि जान्छ, यो बाटोबाट पनि निस्किन्छ उता। अब ठ्याक्कै तिमीले भनेको चाहिँ ठ्याक्कै आयो क्या। ठ्याक्कै त के भयो भने यस्तो यो आश्रमहरू के भयो भने होइन, अहिले व्यापारको रूपमा हेरेछन् क्या सबैले,
त्यो हाम्रो त्यही दादीको आश्रममा होइन, त्यहीँ कति राजनीति गर्ने, अब त्यो सब सरकारले देख खाना बस्न त्यही पनि त्यति राजनीति गर्ने कि।
त्यही भएर। अँ हो अँ
अब सरकारले दिएको पैसामा नि विद्यार्थीलाई भनेर देख त्यति गरे, त्यहाँका सरहरू मोटा।
अँ राजनीति गर्छ यार। अँ
हामीलाई पढाउने हेड सर कस्तो छ नि त्यो अध्यक्षको छोरो, अनि एक दिन आयो त 10 दिन नआउने, 10 लाख पढाएको छ।
अँ
अनि त्यो क्यारेर पढ्ने ऊ उहाँ मजाले 40-50 हजार छापे ठुल्ठुलो पूजामा हिँड्ने, सानोतिर नहिँड्ने, ठुल्ठुलोमा हिँड्दा दिनमा 12-15 हजार एउटैले उठाउँछ।
हो अँ उठाउने
अनि पोखरा घर बनाइसक्यो क्या, बनायो।
बनाइसक्यो किन न।
एउटा छोरा चाहिँ सन्त हुन् के भन्छ अरे, लाएर हिँड्छ नि,
ए ए त्यहाँनिर गएको त मान्छे हो ठ्याक रहेछ। यो इको रेस्टुरेन्ट भनेको अलि माथिपट्टि छ क्या ठ्याक्कै,
राम्रो छ त।
यस्तो एक्लै जस्तो छ ठाउँ, अनि डाँडा डाँडा यो डाँडा उहाँ डाँडा सबै देखिन्छ क्या। हामी यहाँको प्याकठ्याक भएर गुफा जस्तो लागेको भनेर हिँडेको त यहाँ त प्याकठ्याक भइरहेछ त, खत्तमै भयो नि त। अब ड्राइभ स्लो भन्दै हिँड्छ, मौसमै ठिक छैन हौ।
यहाँ यति अर्को देखियो अहिले त्यो टर्निङ गर्दै त्यति अर्को देखिएछ यहाँ।
ए अँ
अझै महेन्द्र पुलका बिच होइन के देखिन्छ त्यो घर, घर आउँछ त्यो।
के न केही।
अँ टर्नेको त्यो घर हेर्दा उहाँ कहाँबाट देखिन्छ कि त्यो घर, तिमी डाँडामा देखिन्छ कि त्यो घर हेर्न मलाई कति डल्लो रहेछ, कहाँबाट देखिन्छ।
ए देखिन्छ देखिन्छ त। ए हामी अब सरर फर्किन्छौँ, अब सरर लाएर निस्किन्छौँ।
हजुर
त गाइज आज लक्ष्मण दाईको भ्लग हामी स्टार्ट गर्दैछौँ।
बन्द गर्नु पऱ्यो, यता यता यता।
उनले सिकाइराखेन, मैले चाहिँ फर्स्ट टाइम गोप्रो युज गरेको कि उनले भान्जाले सिकाइराखन्। आज चाहिँ हाम्रो आज let's go. कताबाट जाने है? जाम परिसक्यो है यहाँ, जाम पोखरामा चाहिँ बस न।
लास्ट जाम हुने के ठाउँ पहिलाभन्दा त आजकल त झन् लास्ट जाम जाम, जता गयो नि जाम जाम। के हो यस्तो, मान्छेहरू बिजी भए हो कि के हो के हो? कोही मान्छे नेपालमा छैन भन्छ नि, तर छन् के नेपालमा नि मान्छे टन्नै होइन त भान्जा?
यही बेला हजुर
नेपालमा मान्छे छैन भन्छ नि, तर मान्छे छन् के हेर न होइन।
किन हुने हो छन् त।
Let's go guys. हामी चाहिँ अहिले मेडिकल जाँदैछौँ, फिस्टेलको औषधि बुझ्न थियो त्यहाँ, अनि त्यही भएर जाँदैछौँ। अनि लक्ष्मण दाईको भ्लग पनि आज गरिदिउँ भनेर यसो विचार गरिदिउँ भनेर कि कस्तो हुँदो रहेछ भ्लग गर्दाखेरि आफूलाई कम्फर्टेबल हुन्छ कि नै के हुन्छ भनेर टक्क स्टार्ट गरिदिउँ न त। ल गर्न नि मजा त मजा नै आउँछ यार। त्यो भान्जा यो त अफ भयो क्या, अफ भयो क्या, हेर त त्यहाँ
हजुर के अफ भयो त?
क्या भयो त नि, अन गर।
ए अफ होइन क्या, त्यो बन्द हुन्छ क्या, तर भिडियो भइरहेको के।
ए फर्स्ट टाइम गोप्रो युज गरेको केही थाहा छैन कि मलाई फेरि गोप्रोको बारे, फर्स्ट टाइम युज गरेको, अनि त्यही भएर अनकम्फर्टेबल भइरहेको हुन्छ नि त। हामी तिन भाइ रे। ओ गाइज सी के हुन्छ, मेडिकल जाँदैछौँ, त्यहाँ औषधि पाउँछ कि नै थाहा छैन, पायो भने राम्रो, नपाए एक दुईवटा मेडिकल घुम्नुपर्छ। दाइले चाहिँ जे होस् स्ट्रगल गरिरहेको हुन्छ, तर स्ट्रगल अनुसारको त्यो चाहिँ उस रिजल्ट चाहिँ आइरहेको छैन। सपोर्ट हान्नुपर्छ गाइज, एकअर्काले, हामीले भनेको एकअर्कालाई सपोर्ट गर्ने हो होइन त भान्जा?
हजुर
एकअर्कालाई सपोर्ट गर्ने हो क्या हामीले त होइन। लक्ष्मण दाइलाई पनि सपोर्ट गरिदिउँ भनेर के सबैलाई गरिदिनु भने। केटी हालेर हिँडिरहेको त यार, दिदीबहिनी हुनसक्छ, जो पनि हुनसक्छ, नेगेटिभ नसोचौँ है गाइज यस्तो कुरामा। हामी त अब केटाहरूसँग हिँड्दाखेरि यताउता जे होस् केटी हालेको देखे त मुला होइन, ए यो त चिक्स हालेर हिँड्यो यहाँ हालेर, त्यस्तो होइन कि गाइज। दिदीबहिनी हुनसक्छ, जो पनि हुनसक्छ, नेगेटिभ नसोचौँ, आफ्नो सोचाइ नै पोजिटिभ गराउनु पर्छ कि अरूको मतलब हुनु भएन कि आफ्नो काममा ध्यान दिनु पऱ्यो, राम्रो कुरोमा चाहिँ मतलब हुनु पऱ्यो कि यस्तो यस्तो कुरामा चाहिँ मतलब राख्नु पर्दैन, त्यो भनेको आफैलाई नै बोझ हो। पालिखे चोक आइयो गाइज, अब यहाँबाट स्वाट्ट छिर्नु पऱ्यो। ए म त छिराइदिन्छु उसलाई सिधै छिराइदिन्छु भनेको बुढोले यता हेर्दै हेरेनन् के, अनि रोकिदिएको। कुन मेडिकलमा जाने हो?
यही छ नि त।
यो मेडिकलहरू औषधि पसल, फिस्टेल हस्पिटल है गाइज। फाइनली पार्किङमा हालिदिउँ स्कुटर, रोक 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 न, पार्किङमा हालिदिउँ भनेर पार्किङमा त हाल्नु पऱ्यो नि ल।
उका उहाँ
झर टच गर्छ त यार। मेडिकलमा गएर आउँछौँ, अनि त्यसपछि फेरि हाम्रो भ्लग सुरु हुनेवाला छ। भयो बन्द भयो बल्ल
भयो
भएन, यो अठाउने होइन, हाइलाइटेड मात्र भन्छ त यार। भिडियो नि स्टार्ट भयो है गाइज। कताबाट जाने?
गाडी जानु,
यताबाट? यताबाट कता निस्केर जाने
गाडी बिन्दास निस्कम त्यतै बिजामा।
हो त? लक्ष्मण दाइले गाली गर्नु होला यार फेरि, कहाँ हो तिमीहरू डुल्दिने भन्नु होला फेरि। दाइको आज कन्टेन्ट हामीले बनाइदिउँ भनेर रे, दाइलाई मनपर्छ कि नै? दाइलाई मन पऱ्यो भने त let's see के हुन्छ गाइज। जिपर्काइ गाइज। अब हामी टक्क बिन्दासिनी हुँदै निस्किन्छौँ। अब भान्जाले यताबाट जाने भनेको रे, जाम यतैबाट जाम, जताबाट गयो नि त्यहीँ जाने हो, केही छैन। ओ कुकुर के हो, पुरा गाडीमा खुट्टो ठडाएर मुत्दिरह यार। त्यो गाडीवालालाई कस्तो फिल होला, गाडीमा के कुकुरले खुट्टो ठडाएर मुत्दिरह के, त्यो गाडीवालालाई कस्तो फिल होला भनेको।
हजुर
मासाले मेरो गाडीमा मुतो मुजी भन्ला कि भान्जा दाइलाई सरप्राइज दिने र घुम्न गएर, कि दाइलाई घुम्न गएर सरप्राइज दिने र,
सरप्राइज दिनु छ र? सरप्राइज त फेरि सरप्राइजको साथ सक होला नि फेरि।
कि दाइलाई घुम्न जाने भनेर प्र्याङ्क हानिदिने र भनेर के यसो गरिदिउँ न त, कन्टेन्ट बनाइदिउँ न त दाइको नयाँ। एकछिनपछि लक्ष्मण दाइलाई कल गरौँ, अनि दाइलाई कल गरेर अनि टक्क दाइ हामी त यता आइयो घुम्न, अब होइन के दाइलाई प्र्याङ्क हान्ने के कन्टेन्टको लागि के दाइलाई प्र्याङ्क हान्ने, तर अनि त्यो कल गरेपछि रुममा गइदिने के डाइरेक्ट।
के बनाउने
दाइको रियाक्सन कस्तो हुन्छ हेरौँ न, let's see. के भन्छौ तिमीले भन न त्यो दाइलाई।
म नभन्ने।
ओके म भन्छु। कहाँ गएर कल गर्ने, मतलब बिन्दासिनी गएर कल गरौँ है। दाइलाई आज प्र्याङ्क हान्नु पऱ्यो के दाइको रियाक्सन कस्तो हुन्छ हेरौँ। ए मुला गाडीले नि जहाँ पाँदै रोकिदिन्छ यार, साइड लाइट दिएर भुत्रो गर्ने र मुजी यस्तो साउरो बाटोमा लामो जस्तो हुन्छ क्या यार। यो सिटी बसको मुजी काम छैन चिन्ने।
ए दाइ भ्लगर हो भनेर सोधिन्छ एउटा फुच्चेले त पछाडि। ए अगाडि हेर्नु क्या।
अँ भाइ हो, अँ भाइ म ठुलो भ्लगर हो नि, तिमीलाई थाहा नै नरहेछ हो क्या। यहाँ छ के भन्छ एउटा फेमस ठाउँ के अरे, यसको नाम के हो के रोक है, यहाँ के अघिल्तिर मतलब होटेल भन्ने कि क्याफे भन्ने कि के, मड हाउस हो क्या मेबी।
के
अँ सुनेको थियौ नाम? अँ नाम सुनेको थियौ? हो र, म नि गएन। जाम्ला नि कुनै दिन होइन, के छ र। दिदी रोक्नुहोस् है, रोक्नुहोस् दिदी। ओहो कहाँ बसेर कल गर्ने दाइलाई?
हजुर
कहाँ बसेर कल गर्ने?
माथि गएर
कहाँ त्यहाँ बस्ने चौतारीमा? साइड लाइट दिउँ टक्क होइन। रुल्स फलो गर्नुपर्छ है गाइज, रुल्स are rules. रुल्सभन्दा माथिको कुरा केही हुँदैन, तर नेपालमा चाहिँ हुन्छ होला मेबी।
रेडी हो।
अँ यहीँ के यत्तिकै गर्ने फोनबाटै, के अरे बाइक स्कुटरबाटै। ए तिमी गर्छौ? के भनौँ के भनौँ?
हामी त चल्दै लेक साइडतिर एक राउन्ड हानेर आउँछ पनि भन्नु।
हेलो दाइ कता हो? रुमै हुन्छ के अरे? हामी त लेक साइडतिर गएर आउँछौँ है, यत्तिकै अब भिडियो बनाउँदै जान लाग्यो। हो त, कति कति टाइमभित्र आम? भान्जाले लेक साइड जाऊँ न त मामा भन्ने छन् के अरे, ल सोध्नु त। ल बोल भान्जा।
हजुर एक राउन्ड हानेर आउँछौँ क्या हामी, कन्टेन्ट पनि हुन्छ। ए ल दाइ ल
ल के गर्नु त
माने त हो दाइले त के गर्ने हो।
माने यार गाइज यार, के गर्ने दाइले मान्नुभयो कि जाऊँ कि नजाऊँ? ए 40 भान्जा, 40 40।
चल्दिस् एक राउन्ड हानेर आऊँ है त, एक
राउन्ड मात्र हान्ने के मतलब केही पनि नगर्ने।
राउन्ड मात्र हानेर आऊँ कि होइन, चारै जाऊँ राउन्ड हानौँ हामी।
अँ ल है गाइज, तर होइन दाइले ए मतलब दाइलाई प्र्याङ्क गर्ने कुरो थियो कि, अब दाइलाई प्र्याङ्क गर्दा हामी नै उल्टै प्र्याङ्क भयो होइन।
दाइले नमाने भए त हामी त यता आइसक्यौँ भनेर भन्थ्यो। जाऊँ भन्नु हामी चल्दिस्
हामी त खास दाइले आधी घन्टा होइन कि जाने गएर फर्किने
होइन, त्यही बाटो सुलुल्ल बाटो जाने, सुलुल्ल बाटै आउने कि।
दाइले भनिहाल्नु होइन। हामीले चाहिँ जस्ट दाइलाई प्र्याङ्क गरौँ, दाइको रियाक्सन मतलब के रुड टाइपको आउँछ भने दाइलाई चाहिँ जस प्र्याङ्क गरौँ, हामी गयौँ दाइ आइसक्यौँ भनेर चाहिँ प्र्याङ्क गरौँ भन्ने सोच थियो कि कन्टेन्टको लागि भए पनि। तर दाइले मानिदिनु भयो गाइज होइन। दाइले मानिदिएपछि ओके छ नि त गराम होइन, आफ्नै दाइ त हो होइन त। तर दाइले नाइ भन्नु है, नाइ भन्नु के ढिला भयो भन्नुहुन्थ्यो अघि, जे होस् छिटो गराएछ भन्नु नि, त्यही हो कि ठुलो कुरा नै है।
हजुर सट्ट जाने सट्टै आउने हो क्या, यसरी नै हिँड्ने क्या।
हामी जस्ट यत्तिकै गएर फर्किने हो क्या हामी। सेफ राइड है गाइज, राइड चाहिँ सेभ गर्नुपर्छ, अरूलाई देखाउन यता त्यता त्यस्तो नगरौँ। स्किल सबैसँग हुन्छ, देखाउने ठाउँमा देखाउने गाइज, तर स्टे सेफ। आज एक राउन्ड लेक जानु पर्यो अब भनेपछि, तर गर्न चाहिँ प्र्याङ्क गर्न खोजे हो, तर रियालिटी नै निस्क्यो यार। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो क्या यहाँ त। उनको फेरि बेब्सको लागि नै बिजी छ जिन्दगी, स्कुल पढ्दादेखि लिएर होला होइन, जे गर्दा पनि बाटोमा हिँड्दा पनि टाइपिङै, राति सुत्ने बेला नि फोनमा कि टाइपिङै भएन भनेर बाइकमा हिँड्दा सुत्दा टाइपिङ छ क्या यार।
टाइपिङ होइन डाटा अन रहेछ के रहेछ।
हो त्यस्तो हो। लास्ट माया गर्छौ क्या? लास्टै माया गर्छौ क्या?
केही होइन,
हो सही हो। लोयल चाहिँ हुनुपर्छ क्या मान्छे भएर। भान्जा अनि मेरो पछाडि बस्दा त डराउन के गर्छौ त नि तिमी?
बिस्तारै चलाउँछु।
मैले चर्को त चलाउँदै चलाउन्न, त्यो त ना हो, मेरो डिक्सनरीमै छैन चर्को चलाउने। एक टक्क गरेर लेकतिरको माहौल के छ बुझौँ होइन, भयो भने चियासिया नि खाम्ला, भयो भने चियासिया पनि खाम्ला, नत्र टाइम कतिको हुन्छ त्यही अनुसार होइन, टाइमको सदुपयोग गर्नु पऱ्यो नि त।
हजुर
हाम्रो पो त मतलब कि अब केही काम छैन, दाइको त काम हुन्छ नि त। यतैबाट जाने हो हामीले, सर्टकट जाने हो नि त हामी त। हामीलाई त घुम्न आएको त होइन नि त, हामी त जस्ट के भन्ने हो, माहौल बुझ्न आएको, माहौल लेक साइडको टक्क लाएर होइन। कि दाइलाई एउटा अझ एउटा प्र्याङ्क हान्ने र
प्र्याङ्क पनि कति हान्ने, के हान्ने?
सोच न लौ दाइलाई अब एउटा प्र्याङ्क हानौँ न त, कस्तो प्र्याङ्क हान्ने हुन्छ नि त। एउटा प्र्याङ्क सोच न,
के सोचौँ पनि के प्र्याङ्क
के गर्ने? पेट्रोल कति छ? पेट्रोल त रहेछ कि फेरि, पेट्रोल भ्याइयो भनेर लगाइदिनु हुन्थ्यो,
कहाँ जाइन्छ भाइ, हालिदिन्छु भनेर
पेट्रोल भ्याइयो भनेर दाइले प्र्याङ्क गर्नुहुन्थ्यो। अब पेट्रोल नै रहेछ, के गर्नु त अब। नेक्स्ट टाइम के प्र्याङ्क गर्ने कमेन्ट गर्नु न गाइजहरू है, एउटा मिठो अन्त कमेन्ट गरेपछि त दाइले थाहा पाइहाल्छ नि होइन। भान्जा मेरो फोन झिकेर टक्क एउटा स्न्याप बनाउनु त ल,
फेरि बेब निस्किने बेला भयो कामबाट
सुन त, फोन झिकेर क्या एउटा स्न्याप बनाउनु त। कहाँबाट भने म भन्छु भने है, भन्छु भन्नाले यो ओह्रालो भ्याइएपछि हुन्छ नि, त्यहाँबाट त्यहाँ माथि गएपछि टक्क है एउटा स्न्याप
अगाडिको।
दुई तिनवटा आफ्नै त हो नि लौ, के छ र। लास्ट स्न्यापमा सबैलाई पठाऊ है, लास्ट स्न्यापमा के सबैलाई पठाऊ भने।
ए
ए अलिक छ है गाइज, लेक साइड भनेको त लेक साइडै हो नि यार, यस्तो मतलब क्लिन छ नि त अरू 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 ठाउँभन्दा। प्र्याङ्क गर्नुहुन्थ्यो यार दाइलाई, के प्र्याङ्क गर्नु त यार, हल्लाइकन बनाऊ होइन, अनि लास्ट स्न्यापमा सबलाई सेन्ड गर, फ्रन्ट क्यामेराबाट बनाऊ। अब मुलाई स्न्याप चलाउँछु भन्छ अनि सिकाउनु पर्छ
म त उछालो बनाउँछु भनेर
कस्तो खाले। गाइस भ्लगिङ है आज ल, हल्लन चोकबाटै जाऊँ भयो भनेर चल्दै छानौँला।
सरी हजुर
तर फ्रेस भयो यार अहिले है, दिनभरिको ल्याङ अहिले फ्रेस भयो कि टक्क। हल्लन चोकै गाइस, यहाँबाट सर्ट घुम्दियौँ हामी यस्तो तरिकाले।
बनायो
जाडो भयो तिमीलाई, मुलाई यहाँ गर्मी भएर मान्छे पाकिरह, स्कुटरमा हिँड्दा त तिमीलाई जाडो भयो। गाइज let's go, हामी पनि पेल्दियौँ। के फोन आयो, फोन उठाउने पनि टाइम हुन्छ गाइज, म बिजी छु त अहिले, I'm busy right now, म राइडिङ गर्नुमा बिजी छु त अहिले, फोन उठाउनै पर्छ नि। जहाँ गयो नि जाम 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 जाम, साह्रो जाम हो गाइज यस्तो। भान्जा काइकिङ गर्न मन लाग्यो कि नै?
मन त लाग्छ नि। कति अरे 400 कि कति अरे?
350 हो, 350। तर त्यस्तो खासै मजा त लागेन है मलाई। एकछिन गरेपछि अब हुन त अब मान्छेहरू नि कस्तो हुन्छ आफू काइकिङ गर्ने भन्ने कुरामा नि होइन, एक कि
म लाएर त्यहाँबाट खसिहाल्यो भने केही नै हुन्न होइन?
अह त्यो लाइफ ज्याकेट हुन्छ नि त, लाइफ ज्याकेट हुन्छ नि त, त्यही भएर के हुन्न।
सेफ्टीहरू हुन्छ है।
कहाँ पुग्ने कहाँ गाइज हामी? भन न तिमी, म त चलाउने काम हो, म चलाइहाल्छु नि।
म नि बस्ने क्या हो, मलाई मजा आइछ, म बसिरहेको।
धेरै टाढा त नजाम होला, फेरि दाइलाई ढिलो हुन्छ होला, धेरै टाढा नजाम। यहीँबाट राउन्ड हानिदिउँ है, यहीँबाट राउन्ड हानिदिउँ। दाइको लागि मिठो कन्टेन्ट बनाऊँ भन्ने सोच हो गाइज, तर let's see दाइलाई कस्तो लाग्छ। चल्दैछ भान्जा, चल्दैछ कि रुकेर चिया खा जाने र?
कहाँ पैसा आएर
पैसाको टेन्सन नलिया नि तिमीले।
के हो बेलुका दारू खाउँदा के हो?
छे पैसा भयो खान्न नि भान्जा यार,
हजुर
म खान्न नि दारू सारू, सरी ल।
ल
यस्तो कुरामा चाहिँ म टाढै बस्छु है गाइज, यस्तो कुरामा चाहिँ म टाढै बस्छु, किनकि आफ्नो कुरा होइन, आफ्नो चोइस हो, आफ्नो आफ्नो हो, तर आफ्नो कुरा हो भन्दैमा नि धेरै लावारिस भएर होइन त्यो उस गरेर एडिक्ट हुने कुरा चाहिँ नगर्नु कि जस्ट इन्जोय उस गर्ने ठाउँहरूमा, इन्जोयमेन्ट प्लेसहरूमा त्यो ठाउँ अनुसार चाहिँ हुनु पऱ्यो कि, तर म चाहिँ टच गर्दिनँ यस्तो कुराहरू, आफ्नो कुरा हो। I don't smoke, I don't drink. दिउँसै गएर नाच्दिने क्या मान्छेहरू, राति राति नाच्छन्, हामी दिउँसै नाच्दिने क्या भन्छ। कि बेलुका आउने हो र? होइन, तिमी आउन मात्र चा को पूर्णनारायण दाजुभाइ को त?
हिजो आएर चाहिँ के अरे नि बरु त्यो होइन त्यो के अरे चाल सेकिट सेकिट भन्ने गएको थियो एक नम्बर।
जेम्सी?
त्यो चाहिँ कम मात्रै इन्डियाको क्या।
ए इन्डियाको आएर रहेछ।
हिजो आएर चाहिँ आएर चाहिँ अन्त उसले हालेको थियो कि एक दुई के अरे त्यो एक देव लिम्बू भन्ने पनि आएर चाहिँ
ठिक छ नि त, आउँछन् जान्छन्, त्यस्तो आइरहन्छन् गइरहन्छन्, ठुलो कुरा होइन। अनि तिमीलाई नै थाहा होला नि तिम्रो गर्लफ्रेन्डले कहाँ काम गर्छ हो।
अस्ति भनेको थिएँ त्यो है। कहाँ
तिमी पो गर्लफ्रेन्ड भएको मान्छे जस्तो अब लावारिस भए पो त छुट्टै कुरा। नडराउ है भन्छ,
फेरि झस्काउनुहुन्छ यार।
नडराउन। भ्लगिङ गर्न नि मजा त मजा आउँदो रहेछ यार, बट सपोर्ट चाहियो कि, मेन भनेकै सपोर्ट हो। स्ट्रगल नगरी उस गर्न त गाह्रो हो कि, तर पनि सपोर्ट होइन कि मान्छेले लाइफमा स्ट्रगल नै गर्नु पऱ्यो कि, त्यत्तिकै उस खोजेर त भएन कि, सफलता खोजेर त भएन कि, तर मान्छेले लाइफमा स्ट्रगल नै गर्न खोज्नु पऱ्यो कि, त्यो वेमा चाहिँ हिँड्नु पऱ्यो कि, आफ्नो सोच त्यहीँ हुनु पऱ्यो कि, म यो गर्दैछु, मैले यो गर्ने हो, यो मैले गर्नै छ भन्ने टाइपको सोच हुनुपर्छ कि मान्छेको लाइफमा। त्यो सोचेन भने मान्छे बिस्तारै बिस्तारै डाउन हुँदै जान्छ क्या।
त्यो भ्युज आएन भनेर बिचमा छोड्न भएन कि।
के अब यस्तो कुराहरू भ्युजको कुरा मात्र होइन कि रियल लाइफमा नि के भन्छ, हामी नि हेर न, हामीलाई इक्जाम्पल हामीलाई नै हेर नि त, हामी अब केही गर्न खोजिरहेको हुन्छौँ अनि केही गर्न खोज्दाखेरि त्यो हुँदैन, अनि यत्तिकै गिभअप हान्ने त्यो हुँदैन के, नेभर गिभअप भन्ने टाइपको चाहिँ सोच हुनु पऱ्यो क्या मान्छेमा। त्यसपछि चाहिँ अनि केही गर्न सकिन्छ। डर पछि चाहिँ त्यहाँ त्यो डर भनेको केही समयको लागि मात्र हो कि, त्यो डर भ्याइएपछि त्यहाँपछि चाहिँ उस हुन्छ कि, मतलब बुझ न होइन, डर भन्ने कुरा चाहिँ जस केही समयको लागि मात्र त्यो हो कि, त्यसपछि त अनि सफलता त भइहाल्छ नि। लाइफमा अप एन्ड डाउन भइरहेको छ, तर गिभअप हान्नु भएन क्या त्यसरी।
मार्केट जाने कि हेन्ड
ह्यान्ड छिर्दिउँ भयो सिधै, मतलब कि यताडि जाऊँ भयो। लक्ष्मण दाईलाई ढिलो भयो होला।
हरोला यार।
ओ सिट, लम्मै छिराइदिएर यार, लम्मै छिराइदिएर यार। होइन मान्छेहरूलाई लम्मै छिराउँदा मजा आउँदो रहेछ क्या हो। एक्सपिरियन्स भएको मान्छेहरूलाई थाहा हुन्छ त्यो कुराहरू, हामी नन एक्सपिरियन्स भएको मान्छेलाई थाहा हुन्न क्या, हामीसँग एक्सपिरियन्सै छैन क्या त्यस्तो लम्मै छिराउने। भान्जा यार तिम्रोमा है स्न्याप आएको
हो यो यस्तो
यस्तो जाम हो भान्जा, यो भनेको नर्मल कुरा हो, भइरहेको हुन्छ यो। यो ठुलो कुरा मान्नै पर्दैन यो कुरालाई। पोखरामै यस्तो हो यार, केटिएममा त झन् आएको छन्, औडा जाम हुने क्या यार त्यहाँ त है, औडै जाम भइदिने क्या यार। कतै जानु छ भने त त्यो 1-1.5 घन्टा अघि त निस्किनै पर्यो कि। तर पोखरा त हेभन हो कि माया कसम, यस्तो चिल आउँछ नि मलाई पोखरामा, सबैभन्दा बेस्ट हो क्या यार पोखरा त। त्यसै भन्छ त गाइज पोखरेली भनेर। छिराइदिउँ र भन्छ, लम्मै छिराइदिउँ र मैले नि, ढोक्क मलाई त्यस्तो लम्मै छिराउन आउँदैन, त्यस्तो छिराउनेमा पर्दिनँ क्या म। पानी पर्छ क्या आज, त्यस्तै छ है मौसम हेर्दा त। यो पुल पनि कहिले बन्ने भयो कहिले अब, किन हो कि यति ढिलो नेपालमा विकास, why last ढिलो हुने के जे कुरा पनि यार। एक महिनाको कामलाई यार 4 महिना लगाइदिन्छन् यार मलाई यार। नेपालको मान्छेहरू पनि अब मान्छेको सोचाइ नै अब छैन कि, मतलबै छैन कि कसैलाई नि। अलिअलि 50% मान्छेहरूलाई मतलब छ भन्छ होइन नेपालको देशको बारेमा के, 50% मान्छेहरूलाई मतलबै छैन कि देशको बारेमा।
त्यो पनि धेरै भयो त्यो पनि आज।
मतलबै छैन कि कसैलाई, आफ्नो आफ्नो सोचिरहेको हुन्छ सबले, आफैलाई फाइदा स्वार्थ सोचिरहेको हुन्छ। सिधै रुममा जान्छौँ हामी, अनि दाइले के भन्नुहुन्छ हेरौँ, let's see होइन। जान त डाइरेक्टै जाने हो, त्यही पनि हेर उठाऊ भन्न खोजे। अलिक कन्जुसाइ नै गर्नुपर्छ क्या गाइज गर्ने कुरामा चाहिँ लाइफमा। जान्छ त यहाँ भन्छ। What the fuck?
के भयो, किन यस्तो ढिलो भयो यहाँ? रुल्स फलो गर्ने कि पेल्ने? ए साइड लाइट खै, साइड लाइट दिन्न त निकै माछाले तल तल जस्तो गरेर माथि, यस्तैले गर्दा त एक्सिडेन्ट हुने। थर्काइदिउँ क्या हो। यस्तो मान्छेहरू छन् अनि कहाँबाट हुन्छ? रुल्स त फलो गर्नुपर्छ नि यार। उस्तै मान्छे हुन्थ्यो भने, हतारमा भएको मान्छे हुन्थ्यो भने अहिले त एक्सिडेन्ट हुन्थ्यो होला कि मेबी है। तल जाला जस्तो गरेको थियो, साइड लाइट नि छैन, केही पनि छैन, डाइरेक्ट माथि हालिदिइराखे। सानो गाडीलाई त हेपिदिने के, दुई पाङ्ग्रेलाई त हेपिदिने मतलबै छैन। ए आफ्नै बाउको रोड जस्तो गर्ने। ए भान्जा यहाँ त रोड बन्द है। दाइ आउनु छिर्छ, टुक्क चढाइन्छ नि माउन्टेन नि। हेरौँ है गाइज अब दाइको रियाक्सन कस्तो हुन्छ। ऊ ठोक्यो, फुट्यो टाउको, फुट्यो। डेन्जर दुख्छ यार यस्तो बेलामा। ओहो
ओहो बत्तीवाला बत्तीवाला मेरो हेलो।
के छ दाइ?
ल के छ बन्द गर।
अनि गाइज हामी रुममा पनि आइयो होइन। अनि आज दाइलाई चाहिँ हामीले प्र्याङ्क गर्न खोजिरहेको थियौँ कि, तर दाइ हुनु भएन कि। अब नेक्स्ट टाइम होइन, राम्रो तरिकाले राम्रै तरिकाले गर्न खोजिरहेको थियौँ। दाइ पनि हुनुहुन्छ, हुन्छ।
अँ
कस्तो लाग्यो दाइ आज भाइको हुन्छ नि त?
ब्लग चाहिँ अब ठिकै छ, हेरिरहेको छ होइन। अब भरे चाहिँ चिल पारामा भिडियो एडिट गरिन्छ।
हजुर
अनि त्यसमा चाहिँ हाम्रो भाइ पुरा सुतिरहेछ है ट्याक्क लाएर होइन। अनि ग्रुपमा चाहिँ यहाँ चार्ज गरिरहेछ। अब भाइले चाहिँ ब्लग चाहिँ इन गर्छ। ल भाइलाई चाहिँ धेरै धन्यवाद होइन। अनि हाम्रो यहाँ विमल भाइ छ, ल केही छ ल भन ल।
के भन्नु छ र, यत्तिकै लावारी जिन्दगी लावारी चाहिँ भएर अरू त के भन्नु छ र।
ल अब मेरो ब्लग चाहिँ भाइले इन गर्छ ल।
अब सबैजनाले चाहिँ लक्ष्मण दाईलाई टक्क लाएर सपोर्ट हानिदिनु पऱ्यो। अनि जस यस्तै यस्तै भ्लगहरू, इन्ट्रेस्टिङ भ्लगहरू आउँदै गरिरहेछ, आउँदै आइरहेको हुन्छ कि। अब चाहिँ जस दाईलाई चाहिँ सपोर्ट गरिदिनु पऱ्यो।